बारेमा केही कुराहरू यो राखिदिनु हुन म आजका प्रमुख अतिथि तथा राजकोट नगरपालिका स्वरोजगार महाप्रसाद बराजुलाई अनुरोध गर्दछु।
ल सिधै राखौँ होइन। ल हस्, धन्यवाद सर। आजको यस कार्यक्रमको अध्यक्षज्यू, हाम्रो यहाँको यस विद्यालयको हेड सर लगायत सम्पूर्ण सरहरूमा हार्दिक नमस्कार गर्न चाहन्छु। खासै हाम्रो यो राजकोट नगरपालिका ई शिक्षा भन्ने मात्रै ब्यानर देख्नुभयो होला। यो हाम्रो हिजो एउटा स्लाइड पनि थियो अगाडि, पिपिटी पावर पोइन्ट थियो। आज हिजो तर मेयर सरसँग त्यो पेन ड्राइभ बसेको थियो, त्यहीँ बाँकी रहेछ। समग्र रूपमा हामीले हिजो पनि सुनेको हुनाले यहाँको सरहरूले त सुन्नु भएको छ, तैपनि के हो भन्ने विषयमा छोटो विषयवस्तुहरू राखौँ, यहाँहरूलाई अलिकति जानकारी होला भन्ने कुराहरू हो। यसमा के छ भन्ने मुख्यै हामीले तपाईँहरूलाई थाहा नै छ, राजकोट नगरपालिका र सङ्घीय सरकारको विशेष लगानीमा राजकोटमा गुणस्तरीय शिक्षा प्रवर्धनको लागि यो ई शिक्षा कार्यक्रम जसलाई अनलाइनबाट शिक्षण कसरी गर्ने भन्ने एउटा हाम्रो टेन्डरसहितका यो अप्टिकल फाइबरहरू बिछाएको कुराहरू अनि सिसी क्यामेराहरू जडान भएको सबै सिस्टमहरू जडान भएको कुराहरू तपाईँहरूले सुन्नुभएको छ। यही अन्तर्गतको यो कार्यक्रमलाई अब कसरी चाहिँ इम्प्लिमेन्टेसन गर्ने भन्ने कुरा चाहिँ मुख्य अब हामी कार्यान्वयनको पक्षमा आएका छौँ। यो संरचना निर्माण गर्ने कुराहरू भइसकेको हुनाले अब यो क्लास कसरी सञ्चालन गर्ने भन्ने कुराहरू मुख्य आजको हाम्रो यो लक्ष्य छ यो कार्यक्रमको। यस कार्यक्रमबाट हामीले यो एसिस कसरी बच्चाहरूमा दिने, सरहरूले यो एसिस सिस्टम कसरी चलाउने, त्यहाँ आफ्ना चिजहरू म्याटर कन्टेनरलाई कसरी राख्ने, ती कन्टेनरहरू बच्चाहरूले कसरी हेर्ने, अनि त्यसमा एसाइनमेन्टहरू कसरी दिने, अनि त्यसको इभ्यालुएसन कसरी गर्ने, एसेसमेन्ट कसरी गर्ने भन्ने कुराहरू मुख्य यो सिस्टमभित्र रहेको छ। यो सिस्टम तपाईँहरूले चलाउन हामीले अलिकति के छ, अलिक मेहनत नै गर्नुपर्ने छ। अलिकति कम्प्युटरको बेसिक नलेज भएको सरहरूलाई त एकपल्ट सर हेऱ्यो भने सजिलो भइहाल्छ, तैपनि नभएकोलाई अलिक डिपनेसमा हामीले अलिक अध्ययन गर्दै अनि प्र्याक्टिस बढी गर्नु पर्ने प्र्याक्टिस बेसको कुराहरू छ। यसमा तपाईँहरूले अलिकति हेर्दाखेरि सामान्य कार्यक्रम जस्तो लागे पनि तर यो महत्त्वपूर्ण तपाईँको अहिले यो कोभिडको बेला कोभिड रेस्पोन्स कार्यक्रमहरू सञ्चालन गर्नको लागि पनि अलिकति महत्त्वपूर्ण छ यो समयमा।
यति रहेछ।
त्यो भएर यो हामीले यी शिक्षा मार्फत हाम्रा म्याटरहरूलाई बच्चासम्म कसरी पुर्याउने भन्ने कुराहरू यो कार्यक्रमको मुख्य लक्ष्य छ। तपाईँ हामीले शिक्षकहरूले निर्माण गरेका म्याटरहरूलाई बच्चाहरूको पहुँचसम्म कसरी पुर्याउने र त्यसलाई सिस्टममा कसरी स्ट्रेन्थिङ गर्ने भन्ने कुराहरू मुख्य लक्ष्य भएको कारणले आज हाम्रो मोतीरामको सरहरूलाई यो विषयमा अलिकति सहजीकरण अभिमुखीकरण मात्रै हो। यो कार्यक्रम छ, यो किसिमको एप्सहरू हामीले चलाउनुपर्छ, योमा यस्तो यस्तो गर्नुपर्छ भन्ने कुराहरू सिक्ने, बेसिक कुराहरू सिक्ने आज सिकाइयो। यो सिकाइ तपाईँहरूको लागि टटको रूपमा पनि सामान्य हुनसक्छ। अब भोलि अरूको प्रायःजसो सरहरू स्कुलको हुनुहुन्न है, उहाँहरूलाई चाहिँ तपाईँहरूले सिकेको कुराहरूलाई सेयर गर्ने हिसाबले हामीले गर्नुपर्छ होला। प्रत्येक स्कुलमा हामीले एउटा फोकल टिचर पनि यसको बनाउनु पऱ्यो र नगरपालिकामा पनि एउटा फोकल टिचर बनाएर यी सिस्टमलाई कसरी चाहिँ अब यो अहिले टेक्नोलोजी हेर्दाखेरि असम्भव जस्तो पनि देखिन्छ, तर तपाईँको असम्भव भन्ने कुराहरू केही छैन। हामीले चाह्यौँ भने अलिकति इन्टरनेटको एसिस हामीले पुर्याउन सक्यौँ भने बच्चाहरूको पहुँचमा पुर्याउन हामीले सक्ने अवस्था छ। प्रायः जसो हामीले यसो हेर्दाखेरि बच्चाहरूमा के रहेछ भन्दाखेरि बच्चाले नचलाएको भए पनि 9 र 10 को बच्चाहरूसँग एन्ड्रोइडको पहुँच रहेछ मोबाइलको। हामीले हेर्दाखेरि बच्चाले नचलाए पनि लुकी गरिकन त्यो सर्व कक्षामा सर्च हान्यो भने लगभग 15-20 वटा मोबाइलहरू भेट्दो रहेछन् तपाईँको एन्ड्रोइड मोबाइलहरू झोलामा हालेका केही गरेका। तिनीहरूले अलिकति त्यो कुरा हामीले त्यसलाई सकारात्मक रूपमा प्रयोग मात्रै गऱ्यौँ भने पनि हाम्रो शिक्षा अहिले कोभिडको बेला अलि 9-10 को त अब 10 को त परीक्षा पनि तोक्न लागिसकेको छ। अब त्यसलाई पनि हामीले परीक्षा मात्रै तोकेर भएन, त्यसलाई कसरी सिकाइलाई अगाडि बढाउने भन्ने कुराहरू बढाउनु पर्ने भएको हुनाले योबाट हामीले तत्काल अहिले 10 कक्षाको अब एक हप्ताभित्रै हामीले कार्यक्रमहरू अगाडि बढाउनुपर्छ कि भन्ने सोचमा छौँ। त्यसको लागि हामी प्रत्येक माविबाट अलिकति मावि अथवा प्रत्येक मावि हुनसक्छ, एउटा एउटै माविबाट पनि हुनसक्छ, विषय विज्ञता हासिल गरेको सरहरूको एउटा चारवटा विषयको इङ्ग्लिस, गणित अनि यो साइन्स र नेपाली, चार त कोर विषयहरू हाम्रो अहिले सामाजिकको पनि गरेर यी पाँचवटा विषय कोर विषयहरूको कम्तीमा म्याटरहरू निर्माण गरेर 10 क्लासलाई दिन सकिन्छ कि भन्ने प्रयासमा अब आजभोलि नै मेयर साहब रिपोर्ट लाग्नु पर्यो चाँडो भन्ने कुराहरू बिहान भएको छ। तपाईँ हामी बसेर अब को कोही छौँ हामी, अब कोही साथीहरू प्रायः के छौँ भन्दा यो अहिले आयोगले सबैलाई तनाव सिर्जना गरिरहेको छ। जो हामी अस्थायी साथीहरू छौँ, अस्थायीले अब आयोगको तयारी गर्नुपर्ने र त्योभन्दा अस्थायीभन्दा अलिकति सेटल भइसकेका साथीहरू कोही छौँ भने त्यस्तो टिम बनाएर अलिकति खटेर हामीले एक डेढ हप्ता लगाएर त्यसले म्याटरहरू निर्माण गरेर अनलाइनमा हामीले प्रविष्ट गर्न सक्यौँ भने बच्चाको 10 कक्षाको बच्चालाई अहिले हामीले पहुँच लगाउन सक्छौँ कि भन्ने प्रयास गरौँ भन्ने छ। यसमा तपाईँ हामी बसेर पनि कुरा गरौँला। अब अन्तर्क्रिया के गर्ने, यसलाई यी सिस्टममा कसरी हामीले अगाडि बढ्ने भन्ने कुराहरू बाँकी चाहिँ अरू बात गर्नुभन्दा पनि हामीले प्र्याक्टिकल बेसको आज हेर्नुपर्ने छ। ट्याक्कै आफ्ना कन्टेनरहरू आफ्नो लगइन आइडी कसरी गर्ने, युजर आइडी खोलेर पासवर्ड हालेर त्योभित्र कसरी लगइन गर्ने र त्यसमा कसरी म्याटर अपलोड गरेर अनि सिस्टममा दिने भन्ने कुराहरू त्यति जान्यौँ भने पनि तपाईँहरूको हामीले अब यो जुम मिटिङ जस्ता क्लासहरू कसरी सञ्चालन गर्ने, बच्चा र टिचरहरू बिच के जुम जस्तै सञ्चालन गर्छौँ नि त्यस्तै क्लासहरू हामीले शिक्षक र विद्यार्थी बिचका कसरी सञ्चालन गर्ने भन्ने कुराहरू सबै यो सिस्टममा भएको हुनाले यो एउटा तपाईँको ब्राउजर सिस्टम, ब्राउजरै हो, तपाईँको हाम्रो एउटा एप्लिकेसन नै हो। यो तपाईँको वर्ल्ड वाइड छ। हिजोसम्म अस्तिसम्म हाम्रो नेपालमा मात्रै यसको पर्मिट थियो भने अहिले विश्वमा जहिले पनि हामीले हालेका चिजहरू जहिले पनि हेर्न सक्ने किसिमको छ यो। त्यो हिसाबले यसको अलिकति महत्त्वपूर्ण हेर्दाखेरि तपाईँको सामान्य के होला कस्तो होला भन्ने पनि हामीलाई लाग्छ, आफैलाई पनि कहिलेकाहीँ गरी सकिने हो कि होइन, यो के नाटक जस्तो हुने हो कि भन्ने पनि लाग्छ। तर हामी सक्छौँ कि भन्ने कुराहरू तपाईँ हामी सबै लागेर अलि सम्भवको दिशामा जाने प्रयासहरू गरौँ भन्ने कुराहरू राख्दै अब यो मुख्यको आजको विषयवस्तु प्र्याक्टिकल बेस भएको हुनाले प्र्याक्टिकल बेसमा अलिकति ध्यान केन्द्रित गरेर सबै सरहरूले 1-2 घन्टा अलि मिहिनेत गरेर सिकौँ। भोलि हामीले कार्यान्वयन प्रयोगमा गर्नुपर्ने भएको हुनाले अलि मिहिनेत गरौँ भन्ने कुराहरू राख्दै म यति बिदा हुन्छु।
धन्यवाद। विशेष गरेर प्र्याक्टिकलद्वारा नै सरहरू हामी सबैलाई चाहिँ अनि प्रश्न पारिदिनु हुन म आजका हाम्रो यो सहजकर्ता हाम्रो हेरी बराल सरलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। हस्त नमस्कार।